सो
सब स्टेडियममा मात्रै आउँछ होला, बिचमा मात्रै आउँछ। सुत्तु माछा होला कि बिचमा है।
चढेको पनि दुई चढ।
भोक लागेको रहेछ है।
छिर्दैन त ल हेर्नु त।
तर भोक लागेको रहेछ।
ए यता हेर्नु त।
सबै मुखमा हान्ने।
हेलो।
खपमै हालिदियो हो क्या।
माछा त यार। यो चाहिँ कस्तो ठुलो रहेछ।
अझ बढी हुन्छ। दाँत छ कि छैन होला?
दाँत छ नि।
दाँत भइहाल्छ नि यसलाई।
त्यो यस्तो मसिनो
क्या खाँदैन?
यहाँ पछाडिबाट चाहिँ सर्प आउनु नि
खालको हुन्छ कि।
अँ भने।
यसलाई पनि त्यहाँ
पऱ्यो होला पनि।
ना ना।
हातमै ल, हातमै राखेँ ल। हो ल, आउँछ जस्तै छ है। 100% आयो ल।
र भिडियो बनाइन्छ।
टाउको दुखिरहेको थियो यार, क्या फ्रेस भयो अहिले त।
फ्रेस भयो। माछा चाहिँ लानु नपाउने रहेछ।
कहाँ माछा त कहाँ लानु दाना।
ए
मान्छे लगिदिन्छ हामीले।
माछा नि लानु पाएको भए राम्रो हुन्थ्यो।
यतै हाल नि है सिकाउँछु।
माछा पनि बोकेर जानु पाए भए राम्रो हुन्थ्यो गाइस।
सबै माछै माछा हो क्या।
कति माछा होला त यार यहाँ त यार।
ओ यहीँ पो रहेछ टन्न। ल।
ओहो
कति धेरै है।
अँ
गजब।
हो,
डाइभ हान्नु डाइभ।
उसले डाइभ हान्दैछ।
नहाल्नु।
भयो नि बिहान यत्रो डोलो।
पालो हेर्नु न त्यो मुखको पालो कति ठुलो हो।
कस्तो कस्तो रहेछ।
आज यिनीहरूलाई खुवाउने मान्छे आएन कि है।
अँ भने पानी परेर क्या नआएको होला यो।
बेसी हुन्छ नि।
सानो सानो माछा त यिनीहरूलाई खाएर सिध्याउँछ जस्तो छ।
छेउमा आउँछ आउँदैन होला।
आउँछ।
यही छेउमा चाहिँ ल टन्नै छ भन्नु क्या।
कति ठुलो
यहीँनिर छेउमा हालिदिनु त पाहाडतिर उफ्रेर आउँछ होला है सायद।
परेवाले चाहिँ मर्यो होला कि।
परेवाले
परेवालाई मिल्छ कि।
40 रुपियाँमा पाउने।
ए त्यो जुङ्गे पनि रहेछ यहाँ त। 2 किलो जतिको होला है त्यो ठुलो त। 2 किलोभन्दा पनि बेसी होला, बेसी
बेसी छ नि।
म त यहाँ बाहिर छु, मेरोमा चाहिँ जियोमा रहेनछ कि, त्यही भएर छैन रहेछ अब।
होला।
त्यही भएर कि हजुर म भर्खर यहाँ उसमा आइपुगेँ, फर्केँ
यो त निकालेर बेच्दैन र यो सधैँ यतिकै यो।
है त हजुर। ल
अँ
फोन गरेर हैरान भएँ।
कति हो कति हो।
त्यता त
मजा
हेर्नु त कत्रो कत्रो छ।
कत्रो यार।
त्यो एउटा रातो माछा आयो।
एक राउन्ड हान्ने होइन।
बाको पनि एउटा हालिदिनु रे, मैले त यति बोकेर हिँडिरहेको छु।
अब नहाल्ने, कति हाल्ने?
ए पानी सर्लक्कै खान्छ कि हो।
के खाएर बाँच्छ यार यिनीहरू? माछै माछा जस्तो पोखरीभरि। भित्र लेउ होला नि त होइन यिनीहरू ठाउँमा।
भइहाल्यो त्यो पानी हेर्नु उस्किन्छ पहेँलो चाहिँ।
मान्छेले मात्रै
डाँडामा गएर खाने कफी।
डाँडो डाँडोमा
ए